टाइम हो कि अलिक छिटो हो कि अलिक
किन जान्छ त्यति बेला।
श्रद्धालु भक्तजनहरू, श्री स्वस्थानी परमेश्वरीको दैनिक नित्य पूजा आरतीमा सहभागी बनौँ, सहयात्री गरौँ, आफूले सकेको सहयोग गरी पुण्य कमाऊ। यसले यति दियो, त्यसले त्यति दियो भन्ने छैन, आफूले सकेको दिने हो, आफ्नो श्रद्धाले दिने हो। अष्टमातृका स्वस्थानी परमेश्वरको दैनिक नित्य पूजा आरतीको लागि आफूले सकेको सहयोग गरौँ, पुण्य कमाऊ। त्यसै गरी हामीलाई सहयोग गर्ने क्रममा जोरपाटीबाट निरौला सपरिवारबाट 505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई नै अष्टमातृका स्वस्थानी परमेश्वरले रक्षा गरून्।
आउनुहोस् आदरणीय श्रद्धालु भक्तजनहरू, यस ऐतिहासिक पवित्र पुण्यभूमिको विकास निर्माणको कार्यमा आफूले सक्ने सहयोग गरौँ, पुण्य आर्जन गरौँ।
श्रद्धालु भक्तजनहरू, उनै श्री स्वस्थानी परमेश्वरीको कथा सुनेर कथा भनेर टाढा टाढाबाट शालीनदी स्नान गर्न आउनुभएको छ।
जय श्री माधव नारायण।
आउनु, शालीनदी स्नान गर्नुहोस्, फर्कने क्रममा स्वस्थानी माताको दर्शन गरौँ र उहाँको दैनिक नित्य पूजा आरतीको लागि आफूले सकेको सहयोग गरौँ, पुण्य कमाउनु।
यति उति भन्ने छैन, आफूले सक्ने सहयोग गरौँ, पुण्य आर्जन गरौँ। सेवा धर्म हो, त्यसैले सहयोग गरौँ, पुण्य कमाऊ। सुविधा रहेको हुँदा उक्त सुविधाको सदुपयोग गरिदिन हुन पनि यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ। जय श्री माधव नारायण।
दैनिक नित्य पूजा आरतीको लागि आफूले सकेको सहयोग गरौँ, पुण्य कमाउनु। जसको कथा भनेर, जसको गुणगान गाएर, जसको व्रतमा बसेर टाढा टाढाबाट शालीनदी पार्नुभएको छ, आउनुहोस् शालीनदी स्नान गरौँ, फर्कने क्रममा स्वस्थानी माताको दर्शन गरौँ, अखण्ड परिक्रमा गरौँ र अखण्डमा भएको गायत्री माताको नि दर्शन गरौँ। र पछाडिपट्टि नर्मदेश्वर महादेवको दर्शन गरी आफूले सकेको सहयोग गरौँ।
यस ऐतिहासिक पवित्र तीर्थस्थल पुण्यभूमि पावनभूमि यस शाली नदीको विकास निर्माण कार्यहरू अझै बाँकी रहेको हुँदा आफूले सक्ने सहयोग गरी उक्त निर्माण कार्यमा आफ्नो महत्त्वपूर्ण भूमिका निभाई आफूले सक्ने सहयोग गरौँ, पुण्य कमाऊ। जय श्री माधव नारायण। भगवान श्री माधव नारायणको चरण कमलमा रु 505 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँको समस्त परिवारलाई भगवान श्री माधव नारायणले सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण।
यसै गरी हामीलाई सहयोग गर्ने क्रममा दाजीबाट 6 भैरव मन्दिर सपरिवारबाट 200 रुपियाँ सहयोग गर्नुभएको उहाँहरू सम्पूर्ण परिवारलाई अष्टमातृका स्वस्थानी परमेश्वरले रक्षा गरून्।
मात्र स्नान गरिदिनु हुन मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ। जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, कृपया पोखरीमा फुल अक्षता नछरिदिनु हुन पनि मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ। यस ऐतिहासिक पुण्यभूमि पावनभूमिमा पालो हुने सम्पूर्ण श्रद्धालु भक्तजनमा श्री माधव नारायण स्वस्थानी व्रत शाली नदी सुधार समिति हार्दिक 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 स्वागत गर्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, कृपया पोखरी वरपर फोटो भिडियो पोखरी वरपर फोटो भिडियो नखिचिनु हुन पनि मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ।
बहिनीलाई पानी किने आमाले बनाइ।
यसै गरी सहयोगी क्रममा दक्षिणकाली निवासी अनिता पनेरुजीले पनि आफ्नो सम्पूर्ण पितृहरूको सुख शान्तिको कामना गर्दै भगवान श्री माधव नारायणको चरण कमलमा 150 रुपियाँ गर्नुभएको छ। उहाँका सम्पूर्ण पितृहरूको उहाँहरूलाई सदैव भगवान श्री माधव नारायणले रक्षा गरोस्, कल्याण गरोस्।
नानी आइज।
जय श्री माधव नारायण।
यहाँ नै आउने होइन।
यस ऐतिहासिक पुण्यभूमि पावनभूमिमा पालो हुने सम्पूर्ण श्रद्धालु भक्तजनमा श्री माधव नारायण स्वस्थानी व्रत शाली नदी सुधार समिति हार्दिक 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 स्वागत गर्दछौँ। हजुरहरूकै विगतका आफ्नो गति अनुसार सहयोगले नै शाली नदी परिषदको विकास निर्माण कार्यमा ठुलो सहयोग पुगेको छ। त्यसैले आउनुहोस्, आर्थिक सहयोग काउन्टरमा आफ्नो गति अनुसार यति उति भन्ने छैन, आफूले सके जति सहयोग गरी पुण्य लाभ आर्जन गर्न सक्नुहुनेछ।
कहाँ हो भने?
जय श्री माधव नारायण। यसै गरी सहयोगकै क्रममा घरकोबाट पाल्नुभएका भक्तजन
राधिका साईजीबाट 125 रुपियाँ सहयोग गरी पुण्य कमाउनु भएको छ। उहाँ तथा सम्पूर्ण परिवारको भगवान श्री माधव नारायणले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। श्रद्धालु भक्तजनहरू, तपाईँहरू पनि तपाईँहरूले गरेको भेटको सहयोगकै कारण मन्दिर निर्माण तथा मेला व्यवस्थापन तथा सामग्री परिसरको भौतिक निर्माण कार्यहरू भइरहेको हुँदा सहयोग गर्न चाहनुहुन्छ भने समितिले राखेको माइकिङ स्थलमा आई रसिद काटी सहयोग गर्न सक्नुहुनेछ। जय श्री माधव नारायण। ऐतिहासिक धार्मिक तीर्थस्थल साँखु शाली नदीमा पाल्नुभएका सम्पूर्ण भक्तजनहरूमा श्री माधव नारायण स्वस्थानी व्रत तथा शाली नदी सुधार समिति हार्दिक स्वागत गर्दछौँ। सबै सुखी रहन्, प्राणी सबै निरोगी भइरहन्, देख्न पाउन् सबै राम्रो, दुखी कोही पनि न। माता फुटली माया श्रेष्ठको वैकुण्ठ वासको कामना गर्दै रु 505 रुपियाँ सहयोग गरी पुण्य कमाउनु भएको छ। उहाँ तथा सम्पूर्ण परिवारको भक्त भगवान श्री माधव नारायणले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण।
पुण्यभूमि पावन
यसै गरी सहयोगकै क्रममा
श्री माधव नारायण
श्रीखण्डपुरबाट पाल्नुभएका माधव प्रसाद श्रेष्ठ ज्यूबाट स्वर्गीय पिता कृष्ण भक्त श्रेष्ठ, स्वर्गीय माता टिका माया श्रेष्ठज्यूको वैकुण्ठ वासको कामना गर्दै रु 505 रुपियाँ सहयोग गर्नुभएको छ।
हार्दिक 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 स्वागत गर्दछु। जति जति शक्ति अनुसार सहयोग दिने शाली नदी परिसरको विकास निर्माण कार्य भइरहेको छ। त्यसैले आउनुहोस्, आफ्नो सहयोग नशर्माई आफ्नो दक्ष अनुसार यति उति मात्रै ठिक होइन, आफूले शक्ति जति सहयोग गरी यो मेला आबादन गर्नुहोस्।
501 रुपियाँ सहयोग गरी पुण्य कमाउनु भएको छ। उहाँ तथा सम्पूर्ण परिवारको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तरको कामना गर्दै भगवान श्री माधव नारायणले रक्षा गरून्, कल्याण गरून्।
जय श्री माधव नारायण।
जय श्री माधव नारायण।
बोलो भगवान श्री माधव नारायणको
जय श्री माधव नारायण। जय श्री माधव नारायण।
सम्पूर्ण आशीर्वाद
पवित्र भूमि, पुण्य भूमि तथा महान धार्मिक तीर्थस्थल साँखु शाली नदीमा भगवान श्री माधव नारायणको दर्शन गर्न आउनुभएका सम्पूर्ण भक्तजनहरूमा श्री माधव नारायण स्वस्थानी व्रत तथा शाली नदी सुधार समिति हार्दिक स्वागत गर्दछौँ।
जय हो, जय हो, जय हो।
जय श्री माधव नारायण। श्रद्धालु भक्तजनहरू, तपाईँहरूले
जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईहरूलाई यस पवित्र ऐतिहासिक तीर्थस्थल साँखु शाली नदीमा श्री माधव नारायण स्वस्थानी व्रत तथा शाली नदी सुधार समिति हार्दिक हार्दिक स्वागत गर्दछ।
यस ऐतिहासिक पुण्यभूमि पावन भूमिमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनमा श्री माधव नारायण स्वस्थानी शाली नदी।
टोखादेखि पाल्नुभएका हाम्रा भक्तजन बिजुली डङ्गोल, ज्ञानबहादुर डङ्गोल सदा सदाकाल माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनोकामना पुरा गरून्।
यस ऐतिहासिक पुण्यभूमि पावन भूमि गोमाले मोक्ष पाएको भूमि, चन्द्रावतीले मुक्ति पाएको भूमि, शान्ति भूमि शाली नदीमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनमा श्री माधव नारायण स्वस्थानी व्रत तथा शाली नदी सुधार समिति हार्दिक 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 स्वागत गर्दछौँ।
जय श्री माधव नारायण, जय श्री माधव नारायण। त्यसै गरी बलम्बुदेखि पाल्नुभएका भक्तजन चन्द्रकला अधिकारीजीले सम्पूर्ण परिवारको दीर्घायु, सुस्वास्थ्य, समृद्धिको कामना गर्नुहुँदै 105 माधव नारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ।
जय श्री माधव नारायण।
उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई सदा सदाकाल माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनोकामना पुरा गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण।
कल्याण गर्नु उहाँको मन आकांक्षा पुरा होस्। जय श्री माधव नारायण।
त्यसै गरी भक्तजन मन्जु श्रेष्ठजीले पनि सम्पूर्ण परिवारको दीर्घायु, सुस्वास्थ्य, समृद्धिको कामना गर्नुहुँदै 105 माधव नारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई सदा सदाकाल माधव नारायण भगवानले रक्षा
राम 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 मेरो गुरु आउनु भयो।
राम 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 नारायण हरि सबलाई नमस्कार।
आउन श्रद्धालु भक्तजनहरू, भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा सहभागी बनौँ।
आएको यो साँखु इति साली नदीमा आएका छौँ। हे माधव नारायण भगवान,
सहयोग भनेको यति उति भन्ने छैन, आफूले सक्ने जति गरे
स्वस्थानी माता,
हजुरहरूकै सहयोगले नै भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्य लगभग पूर्ण हुने अवस्थामा पुगिसकेको छ।
हरि भजन गाउन नारायण
त्यसैले त्यस कार्यमा हजुरहरू कुनै पनि सहयोग गर्नुहुन्छ भने आर्थिक सहयोगको आधारमा
मन्दिर माधव नारायणको मन्दिरमा स्वस्थ श्री चाहिँ हाम्रो संस्कृतिको मन्दिरमा आएर हामीले यहाँ भजन गाउन पाउँदा नारायण हरि कति रमाइलो।
भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा सहभागी बनौँ।
हे राम हे राम हे राम हे राम हे राम। अब हामी कथा प्रसङ्गतिर जानु पर्यो। अब यता अष्ट प्रजापति मध्ये दक्ष प्रजापतिका 33 कोटी कन्याहरू थिए। अब कसलाई दिने, कसरी विवाह गर्ने भन्ने यता भएको बेलामा त्यसै बेला अवसरमा देवर्षि नारदको नारायण हरि भयो सवारी। आएको देखि यसरी दक्ष प्रजापति र दक्ष प्रजापतिको बिरणीले अर्कै मन गरिकन नारायण हरि गरे स्वागत। गरिसकेपछि यता देवर्षि नारदले के भन्नुहुन्छ त? हे दक्ष प्रजापति, तिम्रा 33 कोटी कन्याहरू छन्, स्वर्गमा रहेका सारा 33 कोटी देवताहरूको अहिलेसम्म विवाह भएको छैन भनेर भन्दा नारायण हरि मान्छौ कि मान्दैनौ?
ए भन भन मान्छौ कि मान्दैन।
यता दक्ष प्रजापतिले के भन्छ भने, हे नारद मुनि, मेरा छोरा छैनन्, जेठी छोरी सतीदेवी बाहेक अरू बाँकी रहेका छोरीहरू जस जसलाई भन्छौ त्यो त्यसलाई दिउँला।
आदरणीय श्रद्धालु भक्तजनहरू, भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्य भइरहेको हुँदा हजुर पनि यस कार्यमा सहभागी हुन चाहनुहुन्छ भने आफूले काउन्टरमा आए आफ्नो गति अनुसार सहयोग गर्न सक्नुहुनेछ।
नारायण धन्दै नमान।
हजुरहरूको सहयोग बिना विकास निर्माण कार्य असम्भव छ। जय श्री माधव नारायण।
प्रजापतिको आज्ञा लिएर यता देवर्षि नारद पनि अब स्वर्गमा रहेका सारा 33 कोटी देवताहरूको विवाह गरिदिनु परिकन पर्यो भनिकन अर्कै मन गरिकन नारायण हरि गए दौडेर। त्यसरी हर्कै मन गरेर यता स्वर्गलोकमा पुगिसकेपछि देवर्षि नारदले के भन्नुहुन्छ भने, हे देवताहरू हो, अब तपाईँले विवाह भएन भनेर कुनै किसिमको धन्दा मान्नु पर्दैन।
आउनुहोस् श्रद्धालु भक्तजनहरू, भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा सहभागी हुनुहोस्।
नारायण धन्दै नमान।
सहयोग भनेको यति उति भन्ने छैन, आफूले सके जति सहयोग गर्न सक्नुहुनेछ। हजुरहरूको सहयोगले नै यस शाली नदी परिषदको विकास निर्माण कार्य भइरहेको छ। त्यसैले आउनुहोस् श्रद्धालु भक्तजनहरू।
जब यसरी देवर्षि नारदको कुरा सुनेपछि स्वर्गमा रहेका सारा 33 कोटी देवताहरू देवर्षि नारदलाई साथमा लिइकन नारायण हरि हिँडे सरासर। प्रजापतिको आज्ञा लिएर स्वर्गमा रहेका सारा 33 कोटी देवताहरू ऊभन्दा ऊ राम्रो, ऊभन्दा ऊ राम्रो, कति राम्रो, कति राम्रो। यस्ता 33 कोटी देवताहरू आएको देख्ने बित्तिकै दक्ष प्रजापतिले दुवै हात जोडिकन नारायण हरि गर्यो स्वागत।
यसै गरी सहयोगकै क्रममा धन कृष्ण श्रेष्ठज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृहरूको वैष्णवाको श्री भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा रु 101 रुपियाँ सहयोग गर्नुभएको छ।
स्वागत सत्कार गरिसकेपछि शुभ मुहुर्त, शुभ बेला, शुभ साइडमा जेठी छोरी सतीदेवी बाहेक अरू जति पनि 33 कोटी कन्याहरू थिए, देवर्षि नारदले बताए अनुसार भिन्न भिन्न रूपमा गरिकन यसरी बिरडी र दक्ष प्रजापतिले त्यसै बेला अवसरमा नारायण
उहाँ तथा उहाँको परिवारमा भगवान श्री माधव नारायणले सदा सर्वदा रक्षा गरून्, कल्याण गरून्, उहाँको मनोकाङ्क्षा पूर्ण होस्। जय श्री माधव नारायण। यसै गरी सहयोगकै क्रममा प्रकाश मान श्रेष्ठज्यूले समस्त परिवारको परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै पितृहरूको वैष्णव मूल मन्दिर निर्माण कार्यमा 101 रुपियाँ सहयोग गर्नुभएको छ।
हरि गरे कन्यादान।
उहाँ तथा उहाँको परिवारमा
अन्य देवी आफ्ना छोरीहरूको देवर्षि नारदले बताए बमोजिम कन्यादान गरिसकेपछि यता दक्ष प्रजापति र बिरणीले के गरे त भने अर्कै मन गरिकन नारायण हरि गरे बिदाई। यसरी दक्ष प्रजापतिको 33 कोटी कन्या जेठी छोरी सतीदेवी बाहेक सारा देवताहरूले बिहा गरेको कुरो यसरी कैलाशपति भोलेनाथले यसो हेरी ल्याउँदाखेरि नारायण हरि सम्झे झलकै।
यसै गरी सहयोगकै क्रममा लक्ष्मी भट्टराई भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा रु 105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ तथा उहाँको परिवारमा भगवान श्री माधव नारायणले सदा सर्वदा रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। यसै गरी सहयोगकै क्रममा सुनिता थापाज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति
यी देवताहरू त पापी रहेछन्, पापी। म देवताको पनि देवता महादेवलाई एक वचन सोध्नु पर्दैन। यिनीहरूले आफूले गरेर जुन जुनलाई बिहा गर्नु मन लाग्छ गरेर ल्याउने। म एउटा भोले देवताको पनि देवता महादेव भएको हुनाले मलाई किन सम्झेनन् भनेर हेर्दा त त्यो दक्ष प्रजापतिको जेठी छोरी सतीदेवीको बिहा भएको रहेनछ।
भगवान श्री माधव नारायणले कल्याण गरून्। जय श्री माधव नारायण।
अब शिवजीलाई के गर्नु पर्यो भनेदेखि नारायण हरि पर्नु पिर पर्यो
उहाँको मनोआकांक्षा सम्पूर्ण भगवान श्री माधव नारायणले पुरा गर्नुभयो। सहयोगकै क्रममा परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा रु 100 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ तथा उहाँको परिवारमा भगवान श्री माधव नारायणले सदा सर्वदा रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। यसै गरी सहयोगकै क्रममा सुशीला श्रेष्ठज्यूले समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा रु 500 रुपियाँ सहयोग गर्नुभएको छ।
भनेर यसरी कैलाशपति भोलेनाथले आफ्ना सम्बन्धी भृङ्गी चतुष्षष्ठी योगिनी सारा देव देवतालाई राखेर शिवजीले के भन्नुभयो त थाहा छ?
उहाँ तथा उहाँको परिवारमा भगवान श्री माधव नारायणले सदा सर्वदा रक्षा गरून्, कल्याण गरून्।
के भन्नुभयो महाराज?
नारायण ए हरि कसलाई पठाउने
भवानी कोइलीज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा रु 105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ तथा उहाँको परिवारमा भगवान श्री माधव नारायणले सदा सर्वदा रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। यसै गरी
अब कसलाई पठाउने भनेर यता चाहिँ भन्नु कैलाशपति भोलेनाथ बिचरा बसिरहनु भएको थियो।
सुशीला श्रेष्ठज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा रु 60 रुपियाँ सहयोग गर्नुभएको छ।
त्यसै बेलामा अब कसैलाई पठाउनु, बरु म आफै जान्छु भनिकन दक्ष प्रजापतिको घरमा बिहे गर्न भनिकन नारायण हरि गए दौडेर।
यसै गरी सहयोगकै क्रममा लक्ष्मी पौडेलज्यूले समस्त पितृहरूको सम्झनामा पितृको मूल मन्दिर पनि भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा 205 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ तथा उहाँको परिवारमा भगवान श्री माधव नारायणले सदा सर्वदा रक्षा गरून्, कल्याण गरून्, उहाँको मनोकांक्षा पुरा होस्। जय श्री माधव नारायण। यसै गरी सहयोगकै क्रममा कमला प्रधानज्यूले समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ तरुण पितृहरूको वैकुण्ठवास होस् भनी भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा 105 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी सहयोगकै क्रममा
जब यसरी दक्ष प्रजापतिको घरमा यता कैलाशपति भोलेनाथ जाँदाखेरि दक्ष प्रजापतिले आफ्नो श्रीमती बिरणीलाई के भन्छ भने, हे बिरणी, आएको त्यो महादेव हो, बौला हो त्यो, अब त्यो के भन्न आयो, कसो गर्न आयो भनेर जब महादेव पुग्ने बित्तिकै तलबाट माथि अर्धख्यालबाट हेरेपछि दक्ष प्रजापतिलाई कैलाशपति भोलेनाथले बोलाउन लाग्नुभयो र दक्ष प्रजापति तल आएर के भन्छ भने, तिमी कैलाशदेखि यहाँसम्म आयौ नारायण
दिनेश्वर खड्कीज्यूले समस्त परिवारको पितृहरूको वैकुण्ठवास होस् भनी भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा 105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको परिवारमा भगवान श्री माधव नारायणले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। यसै गरी सहयोगकै क्रममा सुशीला खड्कीज्यूले समस्त
हरि आशाले।
गर्नुभएको छ। यसै गरी सहयोगकै क्रममा भद्रबहादुर
यसरी दक्ष प्रजापतिले भनेपछि कैलाशपति भोलेनाथ के भन्नुहुन्छ त भने, हे दक्ष महाराज, अब हजुरको कृपाले गर्दा स्वर्गमा रहेका सारा 33 कोटी देवताहरूको विवाह भयो। म कैलाशपति अधिपति छु, मेरो अहिलेसम्म विवाह भएको छैन। अब त्यसैले तपाईँको एउटा जेठी छोरी सती देवी मात्र बाँकी रहेछन्। अब त्यो हजुर मलाई दिन पर्यो। नारायण हरि मान्छौ कि मान्दैनौ?
के भन भन मान्छौ कि मान्दैन,
एकछिन त दक्ष प्रजापति ज्यादै रिसायो। मेरी छोरी सुकुमारी छोरी, मेरो छोरा छैन, मैले त्यो आफ्नो छोरा गरेर सती देवीलाई राखेको हो। आज त माग्न आउने त कहाँसम्मको छ? मसानमा बस्ने, खरानी घस्ने, विष भाङ धतुरो खाने, मान्ने सुत्ने, यस्तो अर्धङ्ग नानीलाई म मेरो छोरी सुहाउँदैन। नारायण दिनै सक्दिनँ।
ए भन्न लाग्यो
समृद्धिको कामना गर्दै समस्त पितृ तरुण पितृहरूको वैकुण्ठमा आफ्नो मनले चिताएको कुरा पुगोस् भनी भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा 150 रुपियाँ सहयोग गर्नुभएको छ।
जब यसरी म दिन सक्दिनँ भनेर दक्ष प्रजापतिले भनेपछि त्यो बिरणीको अगाडि नै त्यो शिवजी कैलाशपति भोलेनाथलाई कठालोमा समातेर नारायण हरि लाग्यो लगार्न।
यसै गरी सहयोगकै क्रममा उमेश कार्कीज्यूले समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै 105 रुपियाँ भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा सहयोग गर्नुभएको छ। उहाँ तथा उहाँको परिवारमा भगवान श्री माधव नारायणले सदा सर्वदा रक्षा गरून्। उहाँका पितृ जय श्री माधव नारायण।
जब यसरी लगार्न लागेपछि दक्ष प्रजापतिलाई भगवान कैलाशपति भोलेनाथले के भन्नुहुन्छ थाहा छ? दिन्न भने त कसले चोरेर लान्छ र भने त भइहाल्छ नि, मलाई कठाला समातेर लछार्नुपर्छ। त्यसैले आज यो दक्ष प्रजापतिले मेरो
सुख शान्ति समृद्धिको
अपमान।
भन्न लागे
पवित्रा रेग्मीज्यूले भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा 105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ तथा उहाँको परिवारमा भगवान श्री माधव नारायणले सदा सर्वदा रक्षा
यसरी दक्ष प्रजापतिले अनेक भाउ हाउ भाउ कटाक्ष गरेर अपमान गरेको त्यो सहन नसकिकन यता कैलाशपति भोलेनाथ पनि वैकुण्ठको दरबारमा नारायण हरि भयो सवारी।
सरस्वती भण्डारीज्यूले समस्त परिवारको सुख शान्ति रोशनी भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा 105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ तथा उहाँको परिवारमा भगवान श्री माधव नारायणले सदा सर्वदा रक्षा कल्याण गरून्।
अपमान सहन नसकेर कहाँ जाउँ कसै गरी जाउँ भनेर वैकुण्ठको दरबारमा जाने बित्तिकै यता भगवान नारायणले कैलाशपति भोलेनाथलाई नारायण हरि बिन्ती चढाए।
बेलामा
बिन्ती चढाइसकेपछि भगवान नारायणले के भन्नुहुन्छ भने, हे कैलाशपति भोलानाथ, आज हजुरको यो चाहिँ वैकुण्ठको दरबारमा अपूर्व यहाँ सवारी भयो, त्यसैले के कारणले होला भनेर भएभरको कुरो सबै नारायण हरि मलाई आज्ञा होस्
भन्न लागे मलाई आज्ञा।
नारायण भनेर यसरी वैकुण्ठपति भगवान नारायणले कैलाशपति भोलेनाथलाई भन्दा कैलाशपति भोलेनाथले के भन्नुभयो भनेदेखि, हे प्रभु, म दक्ष प्रजापतिको घरमा गएको थिएँ, सतीदेवी लिन गएको, जान त्यसै गएको होइन, तर उसले मलाई लम्की झम्की गरेर मेरो अपमान गर्यो। अब के गरौँ कसो गरौँ, अब त्यो जसरी भए पनि सतीदेवीलाई बिहा नगरी भएको छैन। नारायण हरि के होला उपाय?
रामप्रसाद
नारायण भनेर यसरी कैलाशपति भोलेनाथलाई भनिसकेपछि यता भगवान नारायणले के भन्नुहुन्छ भने, हे प्रभु, त्यसो भएपछि म कुरा मिलाएर आउँछु, अब म नआउन्जेल हजुर यहीँ राज गरी बक्सनुहोस् भनिकन उनै चतुर्बाहु नारायण दक्ष प्रजापतिको घरमा नारायण हरि गए सरासर।
हेर्दा हेर्दै गए।
नारायण यसरी वैकुण्ठ नारायण दक्ष प्रजापतिको घरमा सवारी भएपछि यता वीरले सहित मिलेर लाभा अबिर फुल छरी, लाभा अबिर फुल छरी नारायण हरि गर्यो स्वागत।
त्यो बेलामा गर्यो स्वागत।
नारायण यसरी वैकुण्ठनाथ हे अधिपति, आज मेरो घरमा हजुरको अपूर्व सवारी भयो, के कामले आउनुभयो मलाई सबै कुरा बताइदिनुहोस् भन्दा यता भगवान नारायणले के भन्नुहुन्छ थाहा छ? हे दक्ष प्रजापति, अष्ट प्रजापति माथि पनि एक दक्ष प्रजापति भएको हुनाले यदि दिन्छौ भने मात्रै भन्छ, त्यसैले अब तिमीले पहिला बाचा गर्नुपर्छ भनेर कैलाशपति नै वैकुण्ठ नारायण भगवानले नारायण बाचा गराए।
सहभागी हुनु।
बाचा बन्धनमा परेपछि हे दक्ष प्रजापति, तिम्रा कृपाले तिम्रा अनुग्रहले गर्दा स्वर्गमा रहेका सारा 33 कोटी देवताहरूको विजय भयो। म स्वर्गमा चाहिँ वैकुण्ठको अधिपति, मेरो श्रीमती छैनन्, त्यसैले तिम्रो एउटी छोरी सतीदेवी रहेछन्, बाँकी रहेछन्, त्यो मलाई देऊ भनेर यसरी चतुर्बाहु नारायणलाई मागेपछि त्यो बिचरा दक्ष प्रजापति नारायण हरि बोल्नै सकेन।
सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा रु 155 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको परिवारमा भगवान श्री माधव नारायणले सदा सदा रक्षा गरून्, कल्याण गरून्। उहाँको मनोकामना पुरा होस्।
जब बोल्न नसक्दा पनि अलिकति श्वास निकालेर हे वैकुण्ठपति, हे नारायण, ल हजुरलाई मेरी छोरी मैले सतीदेवी मैले हजुरलाई टक्राएँ, सुदिन ठहराई शुभ लग्न बेलामा लिएर कन्यादान लिन पाल्नु होला भनेर यसरी दक्ष प्रजापतिले भन्ने बित्तिकै वैकुण्ठपति नारायणको नारायण हरि भयो अन्तर ध्यान।
भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा 155 सहयोग गर्नुभएको छ। उहाँको परिवारमा भगवान श्री माधव नारायणले सदा सदा रक्षा गरून्, कल्याण गरून्। उहाँको मनोकामना पुरा होस्। जय श्री माधव नारायण, जय श्री माधव नारायण।
भनेर अगस्त्य मुनिलाई कुमारजीले बताउनु भएको कथा आजलाई यही ठाँटी राख्दै हे माधव नारायण भगवान, मौका मिले आउला हरि भजन गाउला। नारायण हरि आजलाई बिदा पाउँ, मौका मिले आउला हरि भजन गाउला। नारायण बोलो माधव नारायण भगवानको, सप्तरी माताको, आजको आनन्दको, सकल भक्तजनहरूको।
बागेश्वरदेखि बालुवाटार हुनुहुन्छ लक्ष्मी महर्जन रोशन महर्जन सम्पूर्ण परिवारका दीर्घायु, सुस्वास्थ्य, समृद्धि र सकल समृद्धिको उन्नति कामना गर्नुहुँदै 505 भएका भक्तजन शीतल दृष्टि हमालज्यूले सम्पूर्ण शीतल श्रुति हमालज्यूले कार्यमा सफलता, पढाइमा सफलताको कामना गर्नुहुँदै माधव नारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई सदा सदाकाल माधव नारायण भगवानले रक्षा गर्नुहोस् भन्ने उहाँहरूको मनोकामना।
सेट लाने अरे सेटको 3500। चारवटा आउँछ, एउटा आउँछ।
त्यस्तो नि खेल्छ त ल।
मात्र 100 रुपियाँ, हरेक सामान 100 रुपियाँ, एक सामान 100 रुपियाँ, मात्र 100 रुपियाँ, एक सामान 100 रुपियाँ, हरेक सामान 100 रुपियाँ, हरेक सामान 100 रुपियाँ।
लानु मात्र 20मा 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 हरेक सामान 20मा, जे लगे पनि 20मा 20मा 20मा, होलसेल पसल 20मा, जे लगे पनि 20मा 20मा 20मा, तपाईँको 20मा 20मा 20मा, चानेले रोगे लानु मात्र 20मा 20मा 20मा, हरेक सामान 20मा, जे लगे पनि 20मा 20मा 20मा, होलसेल पसल 20मा।
खुवा लान्छ है, खुवा पुऱ्याउने खुवा लानुहुन्छ कि? यसो प्रसाद हुन्छ नि त लानुभयो भने। तातो पनि छ, पुरौनी खुवा कुन चाहिँ मनपर्छ लानुहुन्छ कि? बहिनी।
यता आयो, यता राम्रो लाने मिठो खाने यता है।
एउटा दुईटा लड्का फेरि धेरै नाम पऱ्यो नि त जिम्नु। त्यो झुसुतिर 100 रुपियाँ। हजुर हालिदिइहालिदिउँ दिदी।
यही हो पेठा।
100 रुपियाँ।
100 रुपियाँ 50 रुपियाँ।
हजुर टाउको हजार। कति हालिदिनु, कति हालिदिनु?
दाल लानु त्यो दालहरू ल दाल यता।
सस्तो पनि यतै हो, आउनु। के लाने बहिनी?
क्यासियो छ, घिउ मकै।
घिउ मकै कति हो?
हजुर मानक 100 रुपियाँ बहिनी, मानक 100 रुपियाँ। केही छैन, माना मात्रै हुन्छ, माना।
मानोको 200।
घिउ मकै, लोकल मकै 40 रुपियाँ।
बस्नुलाई कति बोकेको छ है।
सस्तो मिठो।
मत गराउ न यार।
Hello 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 hello. Sadhana केसीज्यू, साधना केसीज्यू, तपाईँ जहाँ हुनुहुन्छ यहाँ नागरिक कक्षमा आउनु होला। साधना केसीज्यू, तपाईँ जहाँ हुनुहुन्छ तपाईँको श्रीमान यहाँ नागरिक कक्षमा खुलेर बसिरहनु भएको हुन्छ, यहाँ आउनु होला।
विनम्र अनुरोध गर्दछु। जय श्री माधव नारायण, जय श्री माधव नारायण।
अहिले त यताबाट पानी रहेछ नि।
आफूले सहयोग गरिदिने हो, आशीर्वाद गरिदिने हो, राष्ट्र गरिदिने हो,